एभ्रिवान, नमस्ते and welcome to my channel Beautiful Life. Beautiful Life मा आज म तपाईलाई एकदमै टेस्टी सोयाबिनको तरकारी बनाउन सिकाइरहेको छु। यो एकदमै धेरै मिठो हुन्छ खानको लागि, यो एकदमै ज्यादा टेस्टी हुन्छ यदि हजुरले यो तरिका अपनाएर चाहिँ यसलाई पकाउनु भयो भने। सो आउनुहोस् यसलाई कसरी बनाउन सकिन्छ म यहाँलाई चाहिँ देखाउँदैछु। सबैभन्दा पहिला हामी के गर्दैछौँ भने प्यान बसाएका छौँ र यसमा म हाम्रो सोया र आलुलाई चाहिँ फ्राई गर्दैछु। आलु र सोयाबिनको एकदमै टेस्टी सब्जी रहेको छ, यो चाहिँ म बनाइरहेको छु। सो म फ्राई गर्दैछु सबैभन्दा पहिला आलुलाई, त्यसपछि म सोयाबिनलाई पनि चाहिँ फ्राई गर्नेछु। सो फ्राईको लागि मैले यो ओइल लिएको छु। ग्यासको फ्लेमलाई म अलिकति ठुलो बनाएर यसमा म आलु लगाएर आलुलाई गोल्डन ब्राउन हुन्जेलसम्म चाहिँ फ्राई गर्नेछौँ। आफ्टर that त्यसमा चाहिँ हामी मिक्स गर्नेछौँ सोयाबिन। सोयाबिनलाई पनि यसरी नै डिप फ्राई गर्नेछौँ। सोयाबिनलाई चाहिँ मैले सबैभन्दा पहिला यसरी 20 मिनटसम्म पानीमा भिजाएको छु र यसलाई मजाले पानीबाट चाहिँ यसरी निकालेर चाहिँ पानी निकालेर चाहिँ यसलाई पहिला राख्नुहोला। जतिन्जेल हामी आलुलाई फ्राई गर्दैछौँ त्योभन्दा अगाडि चाहिँ सोयाबिनलाई यसरी पानी निकालेर चाहिँ एउटा बलमा हामी राख्दैछौँ र हामी यसमा आलुलाई फ्राई गरिदिँदैछौँ। आलुलाई गोल्डन ब्राउन हुन्जेलसम्म हामी यसमा फ्राई गर्नेछौँ। हाम्रो ओइल तातिसकेको छ। सो आलु हालेर हामी यसमा आलुलाई गोल्डन ब्राउन हुन्जेलसम्म फ्राई गर्नेछौँ। आफ्टर that फेरि सोयालाई फ्राई गर्नेछौँ र म हजुरलाई देखाउनेछु त्यसपछिको बाँकी रेसिपी। सो सबैभन्दा पहिला हामी आलुलाई चाहिँ यसरी गोल्डन ब्राउन हुन्जेलसम्म चाहिँ फ्राई गर्दैछौँ। आलुलाई हामीले यसरी फ्राई गरेका छौँ र यो गोल्डन ब्राउन भएपछि यस्तो भएपछि ठिक्क पाकिसकेको छ यो र यसलाई हामीले निकालेका छौँ। अब हामी बाँकी रहेको छ हामीसँग त्यही ओइल, त्यसमा हामी लगाइदिँदैछौँ सोयाबिन र सोयाबिनलाई पनि हामी यसरी नै गोल्डन ब्राउन हुन्जेलसम्म फ्राई गर्नेछौँ। सो अब हामी यसमा सोयाबिन लगाएर फ्राई गर्दैछौँ। यो शुद्ध तोरीको तेल रहेको छ, त्यही भएर अलिकति झाँक आउँछ। तपाईँले चाहिँ यसमा सूर्यमुखी ओइल चाहिँ प्रयोग गरे पनि हुन्छ। सो म चाहिँ अब सोयाबिनलाई पनि यसरी लगाएर यसलाई पनि 5 मिनटसम्म फ्राई गर्नेछु र बाँकी रहेको थोरै तेलमा मात्रै हामी यसलाई चाहिँ फेरि पकाउनेछौँ। हेर्नुहोस् त, हामीले सोयाबिनलाई पनि न्युट्रेलालाई पनि यसरी चाहिँ तारिसकेका छौँ। यो एकदमै गोल्डन ब्राउन भएको छ र खाँदा पनि एकदमै क्रन्ची भइरहेछ यो। ओके, म एउटा ट्राई गरिरहेको छु। यहाँले अब सुन्नुभयो होला, it's so crunchy है। र हामीसँग अलिकति ओइल बाँकी छ। सो एकदमै सिम्पली मसला, नो मोर मसला है, एकदमै सिम्पल तरिकाबाट हामी पकाउँदैछौँ। म यहाँ चाहिँ बेलिफ हाल्दैछु। त्यस्तै गरेर थोरै मात्रामा म यसमा मेथीलाई फुराउँदैछु। मेथी हल्का फुरिसकेपछि हामी यसमा चाहिँ जिराको दानालाई पनि लगाउँदैछौँ, क्युमिन सिड। आफ्टर that हामी यसमा हल्का हाम्रो चाहिँ यो ठिक्क चाहिँ भुनिसकेको छ, एकदमै ठिक्क चाहिँ खरिसकेको छ। र यसपछिको हाम्रो प्रोसेस प्याजको रहनेछ। यसमा हजुरले प्याजलाई मजाले मिक्सरमा घोलेर लगाए पनि हुन्छ। मैले चाहिँ हेर्नुहोस् त यस्तो मसिनो गरेर काटेको छु, एकदमै मसिनो गरेर काटेको प्याज छ। सो म यसलाई चाहिँ यसमा लगाउँदैछु र प्याजको लागि अत्यन्तै ज्यादा तेल चाहिन्छ। यसलाई मजाले खर्याउनको लागि हामीले ठिक्क मात्रामा तेललाई लिएका छौँ र यसलाई हामी खैरो हुन्जेलसम्म चाहिँ खैरो यसलाई चाहिँ खर्याउनेछौँ। र हजुरले चाहिँ के भन्छ प्याजलाई चाहिँ ग्रेभी उयो के अरे मिक्सरमा पिसेर लेदो बनाए पनि हुन्छ। र हामी यसमा मिक्स गरिदिँदैछौँ लसुनको पेस्टलाई। लसुनको पेस्ट एकदमै मिठो हुन्छ। त्यसपछि अदुवाको चाहिँ म यसमा धुलो लगाइदिँदैछु। अदुवाको चाहिँ मैले यसमा यसको धुलो बनाएको छु। सो म अदुवाको धुलोलाई यसमा मिक्स गर्दैछु र हामी यसलाई चाहिँ पकाउँदैछौँ। यसलाई मजाले एकदमै ग्यासको आँच मैले अलिकति ठुलो बनाएँ र यसलाई मजाले हामी प्याजलाई र धनियाँ यो अदुवा लसुनलाई पकाउनेछौँ। कति हदसम्म पकाउनेछौँ म यहाँलाई चाहिँ देखाउनेछु। यसलाई हामी 5 मिनटसम्म यसरी नै भुट्दै भुट्दै पकाउनेछौँ। यसलाई हामीले हल्का 5 मिनटसम्म यसरी भुटिसकेका छौँ र मसलालाई पनि हामी अब यही प्याजमा लगाएर चाहिँ भुट्नेछौँ। सो म मसला लगाइदिँदैछु। यसमा हामीले चाहिँ सबैभन्दा पहिले म मिक्स गरिदिँदैछु। थोरै, धेरै धेरै मसला हाल्नुभयो भने सब्जी मिठो हुँदैन है। यति मात्र। यो चाहिँ रहेको छ जिराको धुलो। त्यस्तै गरेर अलिकति हामी यसमा थोरै मात्रामा धनियाँको धुलो पनि यसरी लगाइदिँदैछौँ। बस हामी अरू केही पनि मसलाहरू यसमा युज गर्दैनौँ। एकैछिनपछि म अरू प्रोसेस यहाँलाई देखाउने छु र म थोरै चाहिँ यसमा हल्दी पनि लगाइदिँदैछु। सो म अलिकति हल्दी लगाइदिँदैछु यसको कलरको लागि र हामी यसलाई राम्रोसँग चाहिँ फ्राई गर्दैछौँ एकैछिन। फेरि पनि यसलाई हामी मसलालाई चाहिँ प्याजसँग यसरी फ्राई गर्छौँ र यो गोल्डन ब्राउन कलर आइसकेको छ हाम्रो प्याजको, हेर्न सक्नुहुन्छ। र अबको प्रोसेस भनेको हाम्रो रहनेछ टमाटोको। टमाटोलाई मैले हल्का बफ्याएर पेस्ट बनाएको छु र त्यसैलाई म यसमा मिक्स गरिदिँदैछु। हेर्नुहोस्, हाम्रो प्याज यो राम्रोसँग चाहिँ पाकिसकेको छ। यसलाई मसला हालेर हामी 2 मिनट हल्का भुट्नेछौँ। यसरी मसलालाई पनि यसमै पकाउनेछौँ र हेर्न सक्नुहुन्छ यो हाम्रो प्याज चाहिँ एकदमै पाकिसकेको छ र यसमा म लगाइदिँदैछु टमाटोको यो चाहिँ जुन प्युरी बनाएर राखेको छु यसलाई म यसमा मिक्स गरिदिँदैछु। र टमाटो प्युरी लगाएर राम्रोसँग हजुरले यसरी चलाइदिनुहोस्। चलाइसकेपछि हामी यसमा चाहिँ साल्ट हाल्नेछौँ। नुन चाहिँ तपाईँको कति छ सब्जी त्यही अनुसार हजुरले अन्दाज गरेर लाउनु पर्ने हुन्छ। र टमाटो अहिले त्यति राम्रो देखेको छैन, जब प्याज र टमाटो एकअर्कासँग मिल्छ, पाक्छ, त्यसपछि यो अत्यन्तै राम्रो देखिन्छ। म हजुरलाई त्यसपछि चाहिँ यो देखाउनेछु र त्योभन्दा अगाडि हामी यसमा चाहिँ साल्ट लगाउँदैछौँ। साल्ट चाहिँ हामीले यो ग्रेभीलाई र हाम्रो आलु र सोयाबिनलाई ठिक्क हुने गरेर चाहिँ हामी लगाउँदैछौँ, किनकि हामीले केहीमा पनि चाहिँ साल्ट अहिलेसम्म मिक्स गरेका छैनौँ। र यसलाई राम्रोसँग एकचोटि चलाइदिनुहोस्। चलाइदिइसकेपछि हामी यसलाई यो हाम्रो टमाटोलाई पकाउनेछौँ 10 मिनटसम्म मध्यम आँचमा। सो यसलाई म 10 मिनटसम्म मध्यम आँचमा पकाउँदैछु। हामीले टमाटोलाई चाहिँ लगाएर सबै मरमसलाहरू मिक्स गरेर पकाएको चाहिँ 15 मिनट भइसकेको छ। यो चाहिँ मैले हल्का पानी लगाएर टमाटोमा यसलाई पकाएको छु। सो I will check, म चाहिँ देखाउँदैछु यहाँलाई। वाउ, लुक एट, यो यस्तो टेस्टी ग्रेभी रेडी भएको छ। हेर्नुहोस्, यो एकदमै मिठो ग्रेभी। यसलाई चाहिँ मैले टमाटोलाई हल्का पकाएर चाहिँ मिक्सरमा यसलाई चाहिँ मिक्सरमा मिक्स गरेर चाहिँ यो हामीले रेडी गरेका छौँ। र चाहिँ अब यसमा म जुन हामीले फ्राई गरेर राखेको आलु छ त्यसलाई मिक्स गरिदिँदैछु। आफ्टर that मैले फ्राई गरेर राखेको सोयाबिनलाई पनि मिक्स गरिदिँदैछु र यसलाई हामी राम्रोसँग चलाउँदैछौँ। यसरी राम्रोसँग चलाइदिनुहोस् र यसलाई हामी छोपेर फेरि एकैछिन चाहिँ पकाउनेछौँ। त्यो चाहिँ 5 मिनटको लागि पकाउनेछौँ। त्यसपछि हाम्रो यो एकदमै टेस्टी टेस्टी सोया एन्ड आलुको यो ग्रेभी रेडी हुनेछ। यो हजुरले चाहिँ एकदमै मिठोसँग खान सक्नुहुनेछ। सो यसलाई म पहिला 5 मिनट पकाउँदैछु। यो मैले 5 मिनट भइसकेको छ यसलाई पकाएको। सो म यहाँलाई देखाउँदैछु। सो टेस्टी, हेर्न सक्नुहुन्छ यहाँले। सो अब यसमा हामी यो कसुरी मेथी, यसले चाहिँ एकदमै मिठो वासना दिन्छ है सब्जीहरूमा लगाउनु भयो भने। यसलाई हामी पाकिसकेपछि अन्तिममा चाहिँ वासनाको लागि पनि युज गर्ने गर्छौँ। त्यसपछि म यसमा थोरै ओरिग्यानो लगाइदिँदैछु। यसले पनि खानालाई एकदमै धेरै टेस्टी बनाउँछ। थोरै यो लगाइदिँदैछु। सो थोरै हामी यसमा गरम मसला पाउडर पनि मिक्स गरिदिँदैछु। एकदमै कम मात्रामा यसलाई मिक्स गरिदिँदैछु र यसलाई हामी पहिला राम्रोसँग चलाउनेछौँ। हाम्रो सबै सब्जीमा चाहिँ यो लागोस् त्यसको लागि यसलाई राम्रोसँग चलाइसकिसकेपछि चाहिँ माथिबाट यसमा म हरियो धनियाँ सर्भ गरिदिँदैछु। सो हामी अब लगाइदिँदैछौँ हरियो धनियाँलाई र हरियो धनियाँ लगाइसकेपछि चाहिँ यहाँले राम्रोसँग चलाइदिनु होला। हेर्नुहोस् त, यो एकदमै टेस्टी सोया एन्ड आलुको सब्जी चाहिँ एकदमै रेडी भएको छ सर्भ गर्नुको लागि। हेर्नुहोस् हजुरलाई कस्तो लाग्यो। हजुरले पनि यसरी नै बनाएर खान सक्नुहुन्छ। एकदमै टेस्टी टेस्टी सोया करी, यो एकदमै मिठो हुन्छ, एकदमै मिठो ग्रेभीका साथमा। So please try it.
हजुरहरूलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक तथा कमेन्ट्स गर्नुहोला। मेरो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सनु होला। Thanks for watching. Take care. Bye bye. Happy cooking. Final touch रहेको छ, हेर्नुहोस् कस्तो लाग्यो यहाँलाई। सो एकदमै टेस्टी टेस्टी। फेरि पनि वान्स मोर टाइम यहाँलाई अनुरोध गर्दैछु, मन पऱ्यो भने लाइक, सेयर तथा कमेन्ट्स गर्न नबिर्सनु होला। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। एकदमै मिठो सोया करी यसरी बनाएर खान सक्नुहुन्छ।